दर्शकवृन्द, यति बेला हामी झापाको दमकमा छौँ र चलचित्र सोल्टिनी यही कार्तिक 6 गतेबाट देशभरि विभिन्न हलमा प्रदर्शन हुन गइरहेको छ र यसै चलचित्रका मुख्य कलाकार हामीसँग हुनुहुन्छ प्रकाश सपुत आदरणीय दाई हुनुहुन्छ। नेपालकै एकदमै कलाकारिता क्षेत्रमा म्युजिक, सङ्गीत लगायत अहिले अभिनयमा पनि निकै नै प्रख्यात भूमिकामा चम्किरहनु भएको छ र त्यसै गरी परीक्षा लिम्बू हुनुहुन्छ, उहाँ पनि हामीसँग बारम्बार यसमा भेट भइरहेको छ र दोस्रोचोटि भेट छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ र विशेष गरी चलचित्र सोल्टिनी कार्तिक 6मा फेरि पनि भने र तिहार नजिकै छ, यहाँहरू सम्पूर्णलाई सर्वप्रथम त तिहारको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। आज काग तिहार पनि रहेको छ र हामी उहाँहरूसँग कुराकानी गर्छौँ। सबैजनालाई स्वागत छ एकमुष्ट।
धन्यवाद, नमस्कार।
जस्तो दमकमा हुनुहुन्छ, दमकमा यहाँलाई यो हाम्रो एउटा स्थानीय क्षेत्र पनि हो, यहाँहरूलाई यहाँ स्वागत पनि छ। कस्तो लागिरहेछ अहिले चाहिँ? म प्रकाश दाई पनि गएँ।
नमस्ते नमस्ते सबैजनालाई। र सर्वप्रथम आजबाट सुरुवात भएको नेपालीहरूको एउटा उज्यालो चाड के अरे शुभ दीपावलीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट र हामी सम्पूर्ण सोल्टिनी चलचित्रको तर्फबाट। र आजबाट नै हामी सोल्टिनी परिवार काठमाडौँ बाहिर निस्किएका छौँ, भ्याली बाहिर तपाईँहरूसँग सोल्टिनीको बारेमा कुराकानी गर्नको लागि। र सुरुवात नै हामीले पूर्वबाट गरेका थियौँ सुटिङ पनि, र हामीले यसको प्रचार अभियान पनि यहीँबाट सुरुवात गरेका छौँ। यो न्यानो स्वागतको लागि र तपाईँहरूको उपस्थिति र सपोर्टको लागि धेरै धेरै धन्यवाद छ।
जस्तो परीक्षा दिँदा चाहिँ कस्तो लागिरहेछ?
Thank you so much सबैलाई। फर्स्टमा ह्याप्पी तिहार।
Thank you.
मलाई त अब यो आफ्नै मेरो घर काँकरभिट्टा भएकोले गर्दा आफ्नै ठाउँमा आएको जस्तो नै भइरहेछ, आफ्नै ठाउँ हो होइन।
हजुर,
अनि एकदमै रमाइलो लागिरहेछ आफ्नै घरतिर, आफ्नै हुन्छ नि फ्यामिलीको अराउन्डतिर चाहिँ आएर आफूले गरेको कामलाई प्रमोट गर्दाखेरि चाहिँ एकदमै आनन्द रमाइलो लागिरहेछ।
जस्तो यता दिदी हुनुहुन्छ, यो चलचित्रको कुरा गरौँ, विशेष गरी चलचित्रमै हामी फोकस हौँ। सबैले भन्ने कुरा र सुरुमा सबैले एउटा जिज्ञासा राख्ने कुरै भनेको चलचित्र के हो, किन हेर्ने भन्ने कुरा हुन्छ। अब धेरै चलचित्र लाग्दैछन्, यो विशेष गरी नेपाली चलचित्रमा के छ भने जब चाडपर्वलाई लक्षित गरेर धेरैवटा चलचित्र जुदाउने एउटा प्रचलन पनि छ। यसै बिचमा फेरि सोल्टिनी लाग्दैछ, कतिको आशा गरिरहनु भएको छ चलचित्रमा चाहिँ प्रकाश दाई?
होइन, अब अहिले त नर्मली नेपालमा धेरैवटा चलचित्र नै बन्छ, चाडबाडमा त भइहाल्यो, अरू बेलामा पनि नर्मली शुक्रबार शनिबार अब एउटा सिङ्गल मात्रै रिलिज त सम्भवै छैन नेपालमा, एउटा दुईवटा चलचित्र त जहिले पनि आउँछ।
हजुर हजुर।
त्यसले गर्दा फेरि जति चलचित्रहरू बनेका छन् उत्तिकै मात्रामा थिएटरहरू पनि, सिनेमा घरहरू पनि खुल्ने क्रम जारी छ। अहिले अब अलिकति अब मल्टिप्लेक्सहरू भएको हुनाले एउटै सिनेमामा दुई तिनवटा स्क्रिन राखिने भएको हुनाले र बिहानदेखि साँझसम्म थुप्रै अब भनौँ न स्क्रिनहरू हुने भएको हुनाले चाहिँ त्यस्तो समस्या हुन्छ जस्तो लाग्दैन। अब चलचित्र चाहिँ मान्छेहरूलाई आफ्नो आफ्नो रुचिअनुसार आफूलाई मनपर्ने, आफूले रोज्ने, आफूलाई कनेक्ट गर्ने चलचित्रहरू हेर्ने हो। नर्मली चाडबाडको बेलामा अघिल्लो वर्ष पनि यो वर्ष पनि जति पनि नेपाली चलचित्रहरू रिलिज भए तिनीहरूले कुनैको अलिकति धेरै होला, कुनैको अलिक कम होला, तर समानान्तर नै व्यापार गरिरहेका छन्, उत्तिकै स्थान पाइरहेका छन् जस्तो लाग्छ। त्यसले गर्दा हामी पनि अब एउटा खालको आशा लिएर, आत्मविश्वास लिएर आएका छौँ, राम्रै हुन्छ होला।
जस्तो सोल्टिनीले चाहिँ दिन खोजेको के छ, किन हेर्ने, हलसम्म दर्शक किन आउने यो चाडपर्वको बिचमा चाहिँ?
होइन, पहिलो कुरा चाहिँ अब यो चाडपर्वमै किन रिलिज गरिएको छ भने एकदमै मनोरञ्जनात्मक छ।
हजुर,
अनि चाडपर्वको बेलामा नर्मली हामी परिवारहरू भेटेर होइन एक आपसमा सँगै सिनेमा हेरौँ अथवा यो गरौँ, टिका लगाउने, खाना खाने, घुम्न जाने त्यस्तो कल्चर हुन्छ। अनि ठ्याक्कै यो चाहिँ एकदमै पारिवारिक चलचित्र छ, सबैजना परिवार बसेर हेर्न मिल्ने र सम्बन्धहरूको कथा छ, पारिवारिक कथा छ होइन। एउटा गाउँको पृष्ठभूमिमा चाहिँ हाम्रो नेपाली जनजीवनमा आधारित कथा भएको हुनाले पनि चाडबाडमा चाहिँ परिवार बसेर ल आज सिनेमा हेर्न जाउँ न त, सोल्टिनी हेरौँ न त भन्यो भने त्यसले निस्किँदाखेरि एउटा वर्थ it महसुस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म भन्छु एउटा। जस्तो परीक्षाजी, यो चलचित्रको ट्रेलरले अत्यन्तै धेरै एउटा प्रभाव पारिरहेको छ। लगभग आज 5 दिन अघि भइसक्यो यो ट्रेलर आएको, अत्यन्तै धेरै भ्युज र कमेन्टहरू हामीले पढिरहेका छौँ। विशेष गरी यो ब्रह्माण्ड र यो लाउरे होइन, यो एउटा जुन किसिमको एउटा तपाईँहरूको यो क्यारेक्टर छ, अत्यन्तै धेरै सुरुमा हेर्दा अलिअलि कस्तो भए पनि अन्तिममा गएर एउटा रुवाउने खालको एउटा हामीलाई पनि त्यस्तो महसुस भयो। अत्यन्तै धेरै राम्रो ट्रेलर छ। तपाईँलाई चाहिँ के लाग्छ यो चलचित्रले दिन खोजेको के छ, चलचित्रमा के छ, थोरैमा भन्नु, छोटो रूपमा भनिदिनु न।
सुरुमा त चलचित्र हाम्रो फिल्म चाहिँ घरको आफ्नै हुन्छ नि पूर्वको स्टोरी हुँदाहुँदै पनि फिल्म नै जस्तो छ होइन।
हजुर
एकदमै अर्ग्यानिक, अथेन्टिक, इलामदेखि लिएर भोजपुरको एकदमै राम्रो राम्रो ठाउँमा सुट भएको छ, एकदमै राम्रो कलाकारहरू पनि हुनुहुन्छ होइन। अनि सम्बन्धको धागोहरू बाउ, छोरी, साथी भाइ प्लस दिदी बहिनीको स्टोरीलाई एकदमै मजाले प्रेजेन्ट गरिएको छ। अनि त्यसमै प्लस एउटा अन्तर्जातीय प्रेम पनि देखाइएको छ, स्ट्रगल्सहरू छ, एकदमै धेरै कुराहरू छ, त्यसलाई मिठो गरी प्रेजेन्ट गर्नुभएको छ हाम्रो अर्जुन सुवेदी सरले। त्यही नै हो।
तपाईँहरूको यो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ हर्क साम्पाङ रिभोल्युसन टिम भनेर धरान भनेर भनेको छ, यसको अलिकति के हो यसको अर्थ?
के भन्नुभयो सरी?
जस्तै तपाईँहरूको एक्जिक्युटिभ प्रड्युसर भनेर मैले माथि देखेँ, Harka Sampang a revolution team Dharan, यसको अर्थ के हो?
ए हजुर, यो चाहिँ अब ठ्याक्कै उहाँहरूको आन्तरिक रूपमा के खालको सम्झौता भएको छ भन्ने कुरा चाहिँ हामीलाई अलिकति कलाकार भएको हिसाबले थाहा भएन। तर उहाँहरूले हामीलाई जस्तो यो पूर्वको बेसमा अलिकति राई लिम्बू कल्चरमा आधारित चलचित्र भएको हिसाबले, एउटा सांस्कृतिक चलचित्र भएको हिसाबले पनि उहाँहरूले चाहिँ हामीलाई मोरल सपोर्ट चाहिँ गरिरहनु भएको छ र जहाँसम्म पछि चलचित्रलाई राम्रो भयो भने चाहिँ उहाँहरूको अभियानमा सपोर्ट गर्ने पनि हाम्रो निर्माताहरूले जनाउनु भएको छ। विशेष गरी अब यो खानेपानी सम्बन्धी जुन अभियान छ उहाँहरूमा चाहिँ हाम्रो चलचित्रको टिमले सघाउने र चलचित्रको एउटा मेसेज जुन छ, एउटा सांस्कृतिक महत्त्व जुन छ त्यसलाई चाहिँ उहाँहरूले प्रचार प्रसार गर्ने खालको कुराकानी भएको छ जस्तो चाहिँ मलाई लागेको छ।
हजुर हजुर। जस्तै तपाईँलाई एउटा प्रश्न मैले अघि नै सोधेँ, फेरि पनि सोधेँ, जस्तै यो पार्टीगत हिसाबले उहाँले नयाँ पार्टी खोल्दै हुनुहुन्छ हर्क साम्पाङ रिभोल्युसन टिमले, त्यता जुत्दैन यसले अलिकति तपाईँहरूलाई केही चाहिँ असर पर्ने जस्तो अलिकति मैले देखेँ, त्यो देख्दै गर्दा के असर अप्ठ्यारो पर्न सक्ने छाटकाट देखिन्छ?
त्यो चाहिँ अब अलि फरक कुरा भयो। जस्तो जतिखेर हाम्रो उहाँहरूसँग टाइअप हुने कुरा भएको थियो त्यतिखेर चाहिँ यो तहमा चाहिँ राजनीतिक कुराहरू अथवा उहाँहरूको सक्रियता, राजनीतिप्रति सक्रियता त्यस्तो केही पनि आइसकेको थिएन। अब अगाडि चाहिँ कसरी अगाडि बढ्नुहुन्छ सायद निर्माताज्यूहरूले केही सोचिरहनु भएको होला। तर चलचित्रलाई लिएर जुन जस्तो हामीलाई धरानबाट, झापाबाट, होइन, बिर्तामोडबाट यता पूर्वको कथा भएको हुनाले यता अझै रिलेट गर्नु छ। हुन त यो सबैलाई युनिभर्सल स्टोरी छ, आज हामीले युनिभर्सल सर्टिफिकेट पनि पाएका छौँ सेन्सर बोर्डबाट, होइन। सबैलाई पूर्व पश्चिम सबैतिर कनेक्ट हुने कथा छ, कथा बनेको छ, एकदमै पारिवारिक सम्बन्धहरूको कथा बनेको छ। तर पूर्वमा छायाङ्कन गरिएको र पूर्वको कथा टिपिएको हुनाले चाहिँ अझै बढी यता कनेक्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूले हामीलाई मोरली सपोर्ट गर्नुहुन्छ। यो त्यो राजनीतिसँग अथवा उहाँहरूको व्यक्तिगत उहाँहरूसँग जोडिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
ठिक छ, त्यसो भए हर्क साम्पाङ रिभोल्युसन टिमको फिल्मभित्र त्यस्तो केही सरसफाइ सम्बन्धी त्यस्तो केही अरू केही सिनारियो त छैन?
ठ्याक्कै सिनहरू त्यसरी समावेश गरिएको छैन। यसलाई अहिलेलाई चाहिँ के बुझौँ भने यसलाई मोरल सपोर्ट भनेर बुझौँ न एकअर्कालाई।
जस्ट हामीले दर्शकबिनलाई मोरल सपोर्ट भनेर यसलाई हामीले
हजुर हजुर हजुर, जहाँसम्म हामीलाई लागेको चाहिँ अब यसमा निर्माताज्यूहरूको टिम भएको भए अझै क्लियर हुन्थ्यो होला।
हजुर
तर हामी खुसी छौँ कि उहाँहरूले हाम्रो टिमलाई चाहिँ सोल्टिनी चलचित्रलाई मोरली सपोर्ट गर्नुभएको छ, हामी खुसी छौँ।
हस्।
पछिल्लो समय प्रकाश सपुतलाई साङ्गीतिक दुनियाँभन्दा अलि चलचित्रको क्षेत्रमा अलि बढी एक्टिभ देखिन्छ होइन। र एउटा प्रकाश सपुतलाई के पनि आरोप छ भने नि अलि बढी जातीय चलचित्रहरू हुन्छ नि अथवा गीत सङ्गीतमा पनि हजुरको म्युजिक भिडियोहरू पनि त्यो खालको देखिन्छ। किन जातीय कुरालाई मात्र विषयलाई मात्र उठाइएको हो भन्ने खालको एउटा कुरा छ। यो चलचित्र पनि त्यस्तै त्यस्तो देखिन्छ, किन होला यो चाहिँ? कि यो संयोग जुरेको यो चलचित्र?
संयोग त होइन, अवश्य पनि। जस्तो हाम्रो समाजमा भएका अब हेर्दाखेरि चाहिँ र म व्यक्तिगत रूपमा पनि एउटा समुदायबाट, हामी सबैजना भिन्न भिन्न समुदायबाट आएका छौँ होइन। हामीलाई आफ्नै आफ्नै कथा व्यथाहरू भन्ने रुचि हुन्छ, अनुभव हुन्छ। सम्भवतः मैले जातीय सम्बन्धी मेरो अनुभवहरू धेरै हुनसक्छ, त्यो सम्बन्धी मेरो भोगाइहरू धेरै हुनसक्छ र कहीँ न कहीँ मेरो सिर्जनामा चाहिँ त्यो कुराहरू आउन सक्छ। म भाग्यमानी महसुस गर्छु कि फेरि यो सोल्टिनी जस्तो चलचित्रले पनि अलिकति समाजको यसलाई ठ्याक्कै जातीय कुनै एउटा जातीय मुद्दालाई अथवा जातीय उद्देश्यलाई अथवा भनौँ न त्यसरी त बोकेको छैन यो चलचित्रले। यसले चाहिँ त्यो जातीय विविधतालाई चाहिँ देखाएको छ। जातीय हाम्रो समाजमा चाहिँ जातीय रूपमा भनौँ न हाम्रो सांस्कृतिक रूपमा कतिको विविधता छ, हाम्रो जातीय अन्तर सम्बन्धहरू, त्यसले पार्ने अप्ठ्याराहरू, त्यो भित्रका सुन्दरताहरू यसले चाहिँ कोट्याउने प्रयास गरेको छ। र तपाईँले भने जस्तो खासमा चाहिँ के हो भने मैले सिर्जनाहरू चाहिँ धेरै प्रकारको नै गरेको छु, तर म चाहिँ सम्भवतः मेरो व्यक्तिगत जीवनमा एउटा समुदायबाट आएको हुनाले चाहिँ सम्भवतः मैले राख्ने विचारहरूमा, मैले उठाउने आवाजहरूमा चाहिँ जातीय कुराहरू आउने भएको हुनाले अलिक बढी सिर्जना पनि जातीय गर्छ भने जस्तो चाहिँ पर्या हो। तर मैले अरू सिर्जनाहरू पनि उत्तिकै मात्रामा गरेको त्यस्तो आइडिया भएको भए त हामी अझै धेरै आइडियाहरू पुऱ्याउँथ्यौँ होला।
यसमा त्यो अहिले छ क्या त्यस्तो जहाँ जहाँ कन्ट्रोभर्सीमा ल्याउने ओर्ने चाहिँ धेरै प्रवृत्ति छ।
ए होइन, त्यस्तो इन्टेन्सनले चाहिँ हाम्रो टिम जहाँसम्म हामी चिन्छौँ, हाम्रो निर्मातालाई, हाम्रो डिरेक्टरलाई होइन, उहाँहरू एउटा नितान्त एउटा पारिवारिक, एउटा स्मुथ, एउटा मिठो म्युजिकल प्रेम कथा सोल्टिनीमा बुन्नु भएको छ। त्यो अघि भने जस्तो पात्रहरूलाई चित्रण गर्दाखेरि चाहिँ हाम्रो समाजमा विविधता छ होइन, विभिन्न यो चाहिँ एउटा दुई भिन्न समुदायको अन्तर सम्बन्धहरूलाई यसमा देखाइएको हुनाले चाहिँ एक आपसमा त्यसरी त्यो एउटा पात्रलाई त्यो महसुस भएर एउटा सिचुएसनमा त्यसरी आरोप लगाएको, डाइलग बोलेको अथवा त्यो त हाम्रो समाजमा चलिरहन्छ। अब सिर्जनामा आउँदाखेरि चाहिँ त्यसले अरू अरू मान्छेहरूलाई सर्ट क्लिप्स हेर्दाखेरि चाहिँ भिन्न अर्थ लाग्ने स्वाभाविक हो। सायद चलचित्र हेऱ्यो भने चाहिँ मान्छेहरूलाई त्यो कुरा ए ठिकै हो भने जस्तो पनि लाग्न सक्छ।
जस्तो साथमा सुन्दर धिताल सबु गुरुङ पनि हुनुहुन्छ, जस्तो म सुन्दरजीलाई भन्न चाहन्छु, यो चलचित्र के कुरा गरौँ, जस्तो सोल्टिनी चलचित्र होइन, धेरैवटा सोल्टिनीको चाहिँ परिभाषा लगाइन्छ र नेपाली समाजमा सोल्टिनी भन्ने बित्तिकै एउटा साथीलाई पनि सोल्टिनी भन्ने, प्रेमलाई पनि सोल्टिनी भन्ने, अथवा अन्जान साइनहरूलाई पनि सोल्टिनी भनेर सम्बोधन गर्नेछ। यसमा चाहिँ कसरी सोल्टिनीलाई कसरी चाहिँ प्रस्तुत गर्न खोजेको छ थोरै भनिदिनुहोस् न।
यो फिल्ममा चाहिँ सोल्टिनी भनेको चाहिँ नितान्त दाजुको साली नै हो, किनभने गीतमा पनि स्पष्टै छ दाजुकी साली सोल्टिनी।
हजुर।
अनि सोल्टा र सोल्टिनी त्यसरी नै हुँदो रहेछ। अब म पनि खासै थाहा छैन, अब पूर्वतिर त नर्मली बोलाउँदा पनि सोल्टा सोल्टिनी भनेर बोलाउने चलन रहेछ होइन। म पनि अब हेटौँडाबाट बिलङ गर्छु।
हजुर।
अनि सोल्टिनी भनेर चाहिँ यसमा चाहिँ दाजुको सालीलाई देखाइएको छ, अनि यतापट्टि चाहिँ भेनाजुको भाइलाई चाहिँ सोल्टा भन्ने भएको छ हाम्रो यो मुभीमा चाहिँ।
जस्तो मुभीमा अपेक्षा गरेको सफलता हासिल गर्न कतिको यो तपाईँलाई चाहिँ हुन्छ नि चुनौती पनि छ। जस्तो प्रकाश सपुतको कुरा गर्दाखेरि एउटा म्युजिक फिल्ममा चाहिँ होइन, यो कथामा म्युजिक बनाएर एउटा उदयमान हुनुभएको, सबैले मन पराएको हुनुहुन्थ्यो र पछिल्लो समयमा चलचित्रमा अलिकति नफापेको हो कि उहाँलाई चाहिँ भन्ने पनि देखिन्छ। अघिल्लो चलचित्र बसन्त जुन एउटा निकै नै अपेक्षा गरेको चलचित्र थियो र उहाँ एउटा कन्ट्रोभर्सीमा पर्नुभयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुरा गरे पछाडि भनेर चाहिँ ट्याग लागेको छ होइन। र फेरि पनि अब यो हर्क साम्पाङको कुरा जोडिँदाखेरि फेरि पनि हाम्रो प्रकाश सपुत भनेर धेरैले माया गर्ने होइन दर्शकहरूलाई चाहिँ फेरि अप्ठ्यारो पो हुने हो कि भन्ने पनि एउटा कता कता डर पो होला कि भन्ने एउटा जिज्ञासा मैले राखेँ। के लाग्छ यसमा चाहिँ, जस्तो सबु गुरुङको कुरा सुन्नु थोरै यसमा
म त खासै बोल्नै आउँदैन दाइ, अब काम पनि गर्न सिक्दैछु। अब यो टपिकमा त मलाई प्रकाश भन्नुहुन्छ।
है, जस्तो प्रकाश दाई के जस्तो तपाईँ एउटा हुन्छ नि त अपेक्षित गरेको कलाकार हुनुहुन्छ, यद्यपि तपाईँलाई चाहिँ होइन विभिन्न कुराले चाहिँ अलिकति चुनौती पनि खेपिरहनु परेको अवस्था छ। बसन्त चलचित्र तपाईँको एउटा फ्लपै हुन पुग्यो होइन।
मैले राजेश हमाल दाईको एउटा इन्टरभ्यूमा हेरेको थिएँ होइन, उहाँले के भन्नुभएको थियो भने जुन देशमा चाहिँ राजनीतिक अस्थिरता हुन्छ त्यो देशमा का धेरै क्षेत्रहरू प्रभावित हुन्छन् भनेर भन्नुभएको थियो कि।
हजुर हजुर
त्यस्तै चाहिँ जस्तो यो सबै कुराहरू चाहिँ तपाईँ हामी कहीँ न कहीँ यो कुराहरूबाट प्रभावित छौँ। म त्यतिखेर बसन्तको समयमा पनि मैले भनेको थिएँ कि मैले गाली खानु त स्वाभाविक हो। यहाँ मान्छेहरूले हाम्रो राजनीतिक नेतृत्व राम्रो नहुँदाखेरि, हाम्रो राजनीतिक अस्थिरता हुँदाखेरि, हाम्रो देशको सरकार सक्षम नहुँदाखेरि होइन, हाम्रो नेताहरू हामीले सोचे जस्ता नहुँदाखेरि त हामी सबैजनाले दुःख पाएका छौँ नि होइन।
हजुर हजुर
कोही नेपालीहरूले भनौँ न देश छोड्नु परेको छ, विदेशमा गएर दुःख गरिरहनु भएको छ, यहीँ बस्ने युवाहरूमा एक खालको निराशा छ होइन, निराशा थियो भनौँ। अब यो हिसाबले चाहिँ कहीँ न कहीँ एउटा नेतृत्व भनौँ न, राजनीति भनेको त देशलाई निर्देशन गर्ने, देशलाई व्यवस्थापन गर्ने। घरमा एउटा मुली मान्छे खराब निस्क्यो भने, घरमा अभिभावक नै बा आमा नै राम्रो भएनन् भने त त्यो परिवारका सबै सदस्यलाई कहीँ न कहीँ हानि हुन्छ नि। सो मैले चाहिँ त्यसरी त्यसलाई अलिक बृहत पिक्चरमा, इभन एउटा मान्छेले म एउटा भनाइ राखेर कन्ट्रोभर्सीमा परेँ, अप्ठ्यारोमा परेँ भन्ने भन्दा पनि यसले समग्रमा चाहिँ यो सबै कुराहरू चाहिँ हाम्रो राजनीतिक अस्थिरताले हामी सबैलाई कहीँ न कहीँ अप्ठ्यारो पारेको छ। हामी कहीँ न कहीँ सायद हाम्रो चलचित्र क्षेत्रलाई अप्ठ्यारो पारेको छ, त्यसले इन्डिरेक्टली उहाँहरूलाई पनि अप्ठ्यारो पारेको छ, तपाईँहरूलाई पनि अप्ठ्यारो पारेको छ। त्यस्तै चाहिँ मैले मेरो भोगाइ अलि बढी भयो, मैले अलि बढी घाटा बेहोर्नु परेको होला, म मानसिक रूपमा अलि बढी पीडित भएको हुनसक्ला।
हजुर
तर समग्रमा हेर्दाखेरि चाहिँ मेरो उद्देश्य, मेरो भूमिका भनेको मलाई अप्ठ्यारो पऱ्यो कि परेन, मैले गाली खाएँ कि खाएन भन्दा पनि देश कता गइरहेको छ, देशमा के हुनुपर्छ, के भइदियो हुन्थ्यो भन्ने खालको मेरा सिर्जनाहरू मार्फत, मेरो विचार मार्फत व्यक्त होस् भन्ने लाग्छ। त्यही भएर मैले कहिले पनि त्यही कुरालाई भनौँ न म आफू कसरी बस्ने होला, म आफू कसरी राम्रो देखिने होला भन्नेतर्फ लागिनँ नि। मैले चाहिँ समग्रमा नेपालको राजनीति राम्रो भइदियो हुन्थ्यो, नेपालको सरकार सक्षम भइदियो हुन्थ्यो, युवा नेतृत्वहरू आइदियो हुन्थ्यो, एउटा सक्षम नेतृत्व हामीले पाउन पाए हुन्थ्यो भन्ने अपेक्षामा म सधैँ नै छु।
यसमा म अलिकति जोड्छु ल। जस्तै अब नेपालमा राजनीतिक क्षेत्र जोडिएको चलचित्र होस् या चलचित्रसँग सम्बन्धित जति पनि चलचित्रहरू नै छ भनौँ, अलिकति विवादित बन्दै नै गइरहेकै छ, देखिएको त्यो देखिरहेकै पनि छौँ। यहाँकै चलचित्र बसन्त अघि भाइले भने जस्तै विवादित भइ नै हाल्यो होइन। यसमा अब निर्माता टिमसँग हर्क साम्पाङ जोडिनु भएको छ, नढाडी भन्नुहोस् तपाईँलाई कता कता मनमा डर चाहिँ भएको छ कि छैन? यसबाट पनि त्यस्तै केही विवादित होला कि, त्यस्तो कुनै अवस्था आउला कि भन्ने खालको डर चाहिँ छ कि छैन?
अब खासमा हिजोसम्म चाहिँ अब हामी यहाँ आएपछि अलि बढी तपाईँहरूले उहाँको हर्क सरको टिमको कुराहरू अलि बढी मेन्सन गरिरहनु भएको छ।
हजुर।
हिजोसम्म चाहिँ हामीले त्यो त्यति धेरै हामीलाई व्यक्तिगत रूपमा चाहिँ थाहा थिएन। मैले भनिहालेँ अघि, यसलाई चाहिँ मोरल्ली अब हिजोसम्म चाहिँ उहाँ एउटा भनौँ न धरानको एउटा मेयर हुनुभएको हुनाले चाहिँ त्यो क्षेत्रबाट उहाँहरूले मोरल्ली हामीलाई सपोर्ट गर्ने भन्ने कुराहरू मात्रै हामीलाई थाहा छ। तर अब ठ्याक्कै ठ्याक्कै यो अब धेरै पहिला नै बनिसकेको चलचित्र भएको हुनाले यो त्यसरी यसलाई राजनीतिक रूपमा जोडिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। र तपाईँहरूलाई पनि यसरी त्यसरी कुनै पनि राजनीतिक विषयहरूसँग यो चलचित्रलाई नजोडिदिनुको लागि म आग्रह गर्न चाहन्छु। यो नितान्त व्यावसायिक उद्देश्यले, नितान्त पारिवारिक हिसाबले एउटा सृजनशील राम्रो चलचित्र बनेको छ। यसको कुनै पनि चाहे कथाको हिसाबले होस् चाहे कथा बाहिरको हिसाबले होस्, यो राजनीतिकसँग सम्बन्धित छैन जस्तो लाग्छ मलाई चाहिँ।
ठिक छ, एकछिन रमाइलो कुरा गरौँ चलचित्रमा।
प्लिज
जस्तो अलिक सिरियस पनि भयो होइन, सबैजना सिरियस पनि देखिरहेको छौँ हामीले, अलिक रमाइलो कुरा गरौँ।
तपाईँले डर लाग्ने सोध्नुभयो।
जस्तो हुन्छ नि, तपाईँ प्रायः जसो म्युजिक भिडियोमा, चलचित्रमा धेरै कुरामा चाहिँ तपाईँ अलिकति दलितको भूमिकामा प्रखर रूपमा उत्रिनुहुन्थ्यो। यस चलचित्रमा कता हामीले ट्रेलर हेर्दा ब्राह्मणको छोरामा पो देखिनु भइरहेछ होइन, यो गर्दा चाहिँ कतिको हुन्छ नि फरक भाइब्सहरू हुन्छ, कस्तो लाग्यो यो चाहिँ?
मेरो यो चलचित्र मेरो लागि एकदमै विशेष छ है।
हजुर।
मैले जहिले पनि मैले बाँच्नै नपाएको पात्रहरू भेगे हिसाबले पनि म एउटा पश्चिमको ठिटो पूर्वेली भोजपुरको एउटा ब्राह्मणको छोरा भएर मैले यसमा अभिनय गर्ने मौका पाएको छु।
हजुर। हजुर।
सो मेरो जीवनमा मैले अब आगामी दिनमा चलचित्रहरू कति गरिन्छ गरिन थाहा भएन, तर मैले जीवनमा सम्झिने पात्रहरूमध्ये पात्र सम्झिँदा चलचित्र अवश्य सम्झिने भयो।
हजुर। हजुर। हजुर।
तर मैले यदि आफूले गरेको काम मात्रै सम्झेँ भने पनि मैले यो सोल्टिनीमा निभाएको भीमसेनको क्यारेक्टर चाहिँ म जिन्दगीभर सम्झिनेछु। मेरो लागि एकदम महत्त्वपूर्ण छ, मेरो लागि नयाँ नयाँ अनुभव पनि हो यो चाहिँ।
जस्तो फरक चाहिँ के पाउनु, जस्तो दलित भएर खेल्दा होइन र दलित भएर त्यो भूमिकामा बाँच्दा र अहिले ब्राह्मण भएर खेल्दा र बाँच्दा चाहिँ त्यो फरक के हुँदो रहेछ, त्यो छोरी सुन्नु तपाईँको मुखबाट।
होइन, यस्तो फरक भन्दा पनि जस्तो तपाईँले अघि भने जस्तै दलित भएर खेलेको त हुँदैन होइन, दलित भएर त बाँचेको हो बरु होइन।
हजुर। हजुर, हजुर।
बरु यो गर्दाखेरि चाहिँ टेक्निकल्ली चाहिँ जस्तो अब त्यस्तो खालको भनौँ न, अब यसमा फेरि ठ्याक्कै जातीय कुरा म ब्राह्मण समुदायबाट पात्र भएर खेलिरहँदा यदि यो चाहिँ सोल्टिनी जातीय कथा भएको भए सायद तपाईँले भने जस्तै मैले केही फरक महसुस गर्थेँ होला, ए यस्तो खालको महसुस हुने रहेछ ब्राह्मण हुँदा भन्ने खालको हुन्थ्यो होला होइन।
हजुर।
यो चाहिँ एकदमै सामान्य ढङ्गले एउटा सुन्दर सम्बन्धहरूको कथा बुनिएको भएर चाहिँ मलाई ठ्याक्कै त्यस्तो ए मैले यो पात्र भएर चाहिँ यस्तो कुरा भोग्नु पर्यो भन्ने खालको चाहिँ मैले महसुस गरिनँ। बरु मलाई लाग्छ सुन्दरजी चाहिँ सुन्दर धिताल हुनुहुन्छ, उहाँले एउटा खालको भूमिका निर्वाह गर्नुभएको चलचित्रमा उहाँको अनुभव चाहिँ बरु विशेष हुन सक्ला।
हो। हो, सुन्नु न सुन्दरजी।
त्यस्तो मलाई त विशेष त्यस्तो केही लागेन भन्न खोजेको। बाँच्दै गर्दा अब म चाहिँ फेरि ब्राह्मण फ्यामिलीबाट हो, मैले चाहिँ योपालि चाहिँ तल्लो जातको क्यारेक्टर निभाइरहेको थिएँ अनि साटेको जसरी।
हजुर। हजुर, हजुर। हो। हजुर। त्यही त।
अनि सबै फिलिङ्स चाहिँ एउटै त रहेछ, केही त फरक त थिएन। तर एउटा चिज चाहिँ के चाहिँ भयो भन्दाखेरि त्यो समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति त्यो क्यारेक्टरलाई बगाइरहँदाखेरि त्यो कता कता त्यो एक खालको अप्ठ्यारो चाहिँ फिल भइरह्यो मलाई।
हजुर।
अनि अलिअलि त अब फेरि थाहा पनि छैन धेरै चिजहरू, डर पनि हुन्छ नि त।
हो। हजुर।
अब जस्तै त्यो चिजसँग म बाँचेको छैन भनेपछि त्यो चिज बाँच्नलाई डर पनि हुन्छ त्यो एज एन एक्टर।
हजुर।
तर अब देखिरहेको चिज, भोगिरहेको चिज, बताइरहेको चिज भएको कारणले गर्दाखेरि त्यहीँबाट हेरेर बाँच्ने कोसिस चाहिँ गरेँ, तर गाह्रो गाह्रै भयो त्यो समाजसँग हेर्नलाई। त्यो मान्छेहरूको चिज हुन्छ नि, त्यो आफूलाई अलिकति तलै राखेको जस्तो फिल गरेँ मैले त्यो काम गर्दै गर्दाखेरि। अनि तर सबै इमोसनहरू त एउटै त हुन्, केही फरकै छैन। जुनसुकै भए पनि मान्छे नै त हो, दुख्ने नै हो, बोल्ने नै हो, बस्ने नै हो, केही त्यस्तो फरक त लागेन।
जस्तो यो हाम्रो समाजमा चाहिँ होइन त्यो भनिने कुरा र त्यो गर्ने कुरा लगभग एउटै रहेछ, भन्दा चाहिँ फरक सुनिन्छ तर भोग्दाखेरि एउटै हो।
एउटै हो। तर के चाहिँ थियो भन्दा नि, अब त्यो लेखिएकै चिजहरू थियो नि त स्क्रिप्टमा, अलरेडी नै लेखिएको चिजहरूमा चाहिँ कहाँनिर म चाहिँ अलिकति डाउन हुनुपर्ने, कहाँनिर म के गर्नुपर्ने, मान्छेहरूको ठाउँमा जाने, त्यहाँ लेखिएको चिजले गर्दा त्यो भोग्दै गर्दा चाहिँ गाह्रो भएको छ।
हजुर। हजुर
तर नर्मल्ली त्यो क्यारेक्टरमा जानको लागि पुरै केही चेन्जै गर्नुपर्ने, एलियनै बन्नुपर्ने त केही नै छैन, सबै एउटै हो, हामी उस्तै नै लाग्यो मलाई चाहिँ।
ठिक छ। सबुजी के छ यो चलचित्रमा चाहिँ जस्तो होइन के होला यसले सोचे जस्तो गर्ला नगर्ला, एउटा डर ढुकढुकी होइन, कस्तो प्रतिक्रिया आएर आउँछ भन्नेमा चाहिँ कतिको हुन्छ तपाईँ, त्यो सुनौँ न थोरै।
पोजिटिभ नै आइरहेको छ।
हजुर
सबैजना टिमले काम गरेर एकदमै राम्रो, अघि मनिषाले पनि भन्यो, एकदमै राम्रो एक्टरहरू हुनुहुन्छ, प्रकाश दाई हुनुहुन्छ, प्रदीप सर हुनुहुन्छ। सिनेमा एकदमै राम्रो बनेको छ।
हजुर,
अनि अब त्यो चाहिँ हजुरहरूले हेरेपछि नै थाहा हुन्छ त्यो कस्तो बनेको छ के छ भनेर। हामीलाई चाहिँ एकदम हाम्रो टिमबाट चाहिँ एकदम हामी पोजिटिभ नै छौँ।
कार्तिक 6 गते कुर्नु पऱ्यो होइन त?
कार्तिक 6 गते कुरो।
ठिक छ, हामी लगभग
फिल्म लागिसकेपछि पनि हजुरहरूको पूर्व टुर हुने केही सम्भावित केही छ कि आउनुहुन्छ कि के छ?
मलाई नि
जस्तै अब हलहरूमा
जस्तो दर्शक भेट्दै हलमा भिजिट आउने सम्भावना कतिको छ? हामीले भेट्न पाउँछौँ कि पाउँदैनौँ हलमा तपाईँहरूलाई फेरि?
होपफुली अब हजुरहरूले अहिले जस्तो माया देखाइरहनु भएको छ, अडियन्सहरूले पनि माया गरिदिनु भयो भनेदेखि डेफिनेटली पनि हामी पूर्व आउने नै छौँ सुरुमै होइन।
हजुर
त्यो चाहिँ हाम्रो पूर्वकै स्टोरी भएको हुनाले गर्दाखेरि पनि यहाँनिर छुटाउने त कुरै भएन।
हजुर,
त्यही नै हो, राम्रो प्रतिक्रिया आयो, अडियन्सहरूले माया गरिदिनु भयो भन्ने हामी आउँछ।
जस्तो एउटा कुरा नि त मैले ट्रेलर साह्रै मन परेको तपाईँको डायलग थियो एउटा, के अरे के हेरेको रे भन्ने, अनि सरले फेरि प्रकाश दाइले कस्तो राम्रो त्यो दिने थियो नि एउटा त्यो ट्रेलरमा, त्यो सुनौँ न एकचोटि दर्शकहरूलाई एउटा त्यो डायलग थियो, डायलग त्यो के हेरेको रे भन्ने तपाईँले भनेको नि, त्यो लाउरे भन्ने टाइपमा थियो नि त्यो ट्रेलरमा छ नि एउटा,
सुन्नु न।
ल
त्यो एकदमै इन्ट्रेस्टिङ पनि लागेको थियो कि।
ए त्यति मात्रै सोध्नु लाउरेको गाउँमा।
10 सेकेन्ड 15 सेकेन्डतिर गरिदिनु।
होइन, तर अलि बढी तपाईँले भने जस्तो अलि बढी चाहिँ भनौँ न मान्छेहरूलाई अलि बढी कनेक्ट भएको चाहिँ त्यो ऊवाला बरु माई मैना पनि हो होइन, कानमा
हजुर ल हुन्छ, सुन्नु न, त्यही कुन कम्फर्ट लाग्छ तपाईँलाई?
मैले भने
हजुर हजुर, तपाईँले भन्छ नि दाइले रिप्लाई दिने।
And action.
छोरा मान्छेले कानमा फुल सुँघ्दा संसारभरिको लडाइँको जित, मान, प्रतिष्ठा सबै सुनेको हुन्छ अरे। मेरो सोल्टीलाई सधैँ फुलहरूको आशिष लागोस्, काँडाहरू सबै पन्छियो।
दाइको चाहिँ फेरि सुन्न पाइएन है, ल हलमै सुन्नु पर्यो दाइको चाहिँ।
एउटा हजुरको डाइलेक्ट।
हलमै सुन्नु पऱ्यो।
मलाई पनि केही प्रश्न यसो सोध्न मन लाग्यो। प्रश्न त अब सिधा सिधी प्रकाश दाईतिरै जान्छ है। तपाईँ नै हुनुहुन्छ, अब यसो हेर्दा अब तपाईँलाई सोध्नु सोध्नु लागिहाल्छ होइन। अनि अब तपाईँले नढाँटी छातीमा हात राखेर भन्दाखेरि यो फिल्ममा चाहिँ पारिश्रमिक कति लिनुभयो? नढाँटी भनिदिनुहोस्
आज दमकबाट खुल्नु पर्यो।
ए फिल्म पारिश्रमिक पनि थियो?
कि तपाईँकै आफ्नै लगानी पनि छ?
होइन, छैन त्यस्तो ठ्याक्कै त। अब हाम्रो लगानी भनेको हाम्रो एनर्जी हो होइन, हाम्रो प्रतिभा नै हो हाम्रो लगानी भनेको। तर त्यस्तो अब अहिले ठ्याक्कै यो पारिश्रमिकको कुरा त त्यस्तो इम्पोर्टेन्ट हो जस्तो मलाई लाग्दैन।
अलि लजाउन चाहिँ छोरी मान्छेहरू लजाउँछन् आफ्नो पारिश्रमिक भन्नलाई, तर हिरै लजाएपछि त अलिक अप्ठ्यारो अप्ठ्यारो
होइन, अब त्यस्तो ठ्याक्कै अब भनौँ न, मैले एकदमै अब व्यावसायिक रूपमा चलचित्रलाई रोजिन नसकेको हुनाले भनौँ न, तपाईँले भनेको कुरा पनि ठिकै होला, एज एन एक्टर त्यसमा पनि एउटा प्रमुख भूमिका निर्वाह गरिरहेको हुनाले अहिले अब कलाकारहरूको पारिश्रमिकलाई लिएर विभिन्न न्युजहरू आइरहेको छ।
हो।
तर म चाहिँ ठ्याक्कै मैले चलचित्र क्षेत्रलाई अब चाहिँ म फिल्म नै गर्छु, म एकदमै पैसा कमाएर पैसा लिएर होइन यति यति लाख उति लाख भनेर चलचित्र खेल्छु भन्ने खालको त्यस्तो ऊ थिएन। मलाई चाहिँ स्टिल मलाई एउटा अलि लामो पात्र चलचित्रमा, जस्तो म्युजिक भिडियोहरूमा पनि कथाहरू भनिरहेकै हो, पात्रहरू निभाइरहेको हो, तर चलचित्रमा आउँदाखेरि अझै डिटेलिङमा त्यो पात्र बाँच्न पाइन्छ, अझै मजाले कथाहरू भन्न पाइन्छ, अझै ठुलो क्यानभासमा काम गर्न पाइन्छ, अझै ठुलो परिवारमा काम गर्न पाइन्छ भन्ने लोभले चाहिँ म चलचित्र गरिरहेको हो। त्यसले गर्दाखेरि चाहिँ मेरो लागि अहिले पनि चलचित्रको पारिश्रमिकको कुरा चाहिँ मैले ठ्याक्कै अब सोचिसकेको छैन यसरी लिने।
जस्तो नि व्यवसायिक रूपमा चलचित्रलाई अँगाल्न सकिरहेको छुइनँ भनिरहनु भएको छ, मतलब तपाईँ चलचित्रलाई नै चाहिँ लिनु हुँदैन, म्युजिक भिडियो पनि आउँछन् फेरि हामीले देख्न पाउँछौँ।
अब सङ्गीत त मैले छोड्नै मिल्दैन नि, सङ्गीत त म गरिरहेको
तपाईँ मुख्य चाहिँ अब चलचित्र
जस्तो अहिले पछिल्लो समयमा देखिनै छोड्यो कि प्रकाश सपुतका गीतहरू हामीले सुन्नै पाइरहेको छैनौँ, चर्चित रूपमा बजारमा अलिकति किन कम कम पो सुनिएको कि?
होइन, फिल्म अब ब्याक टु ब्याक फिल्म आइरहेको भएर फेरि अलिकति चलचित्र पनि आउने सङ्गीत पनि आउने गर्दाखेरि चाहिँ अलि कन्फ्युज हुन्छ भनेर मात्रै हो। मेरो अब यो सोल्टिनी पछाडि सम्भवतः केही समय ग्याप हुनसक्छ चलचित्र, त्यो बेलामा चाहिँ केही लिएर आउन कोसिस गरौँला के छ।
अनि अब तपाईँले त्यो फेरि भन्दिनँ चाहिँ नभनिदिनु फेरि पनि कति लगानीमा बनेको चलचित्र हो सोल्टिनी?
चलचित्र हाम्रो प्रोडक्सन हेड हाम्रो कलाकार पनि हुनुहुन्छ, सुजनजी यहाँ हुनुहुन्छ।
प्लिज आइदिनुहोस् न, आइदिनुहोस् न भाइ, है थोरै जानकारी गराइदिनुहोस् न।
सुजनजी उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ, हाम्रो प्रोजेक्ट हेड पनि
लगानी चाहिँ
बजेट
हुनुहुन्छ।
म यत्तिकै भनिदिउँ बजेट।
हस्, हुन्छ हुन्छ।
लगभग अहिलेसम्म टोटल भनेको सेन्सर हुँदासम्म, आज सेन्सर भयो, युनिभर्सल सर्टिफिकेट पाएको छ, अनि 1 करोड 80 लाख।
हजुर हजुर।
हुन्छ।
1 करोड 80 लाख लगानी गर्नुभयो।
हजुर,
तपाईँले त नाट्नु नै कसले यति मध्येमा कसले सबैभन्दा धेरै पारिश्रमिक लिनुभयो होला?
आफैले होला।
म आफै हो कि
तपाईँ आफै हिरोभन्दा कम्ती हुनुहुन्न नि त, तपाईँ किन खेल्नु भएन?
म छु नि त्यहाँ, हेर्नु त फोटोमा को हो, म छु।
ल।
सबभन्दा हिरो
अब यो फिल्ममा प्रकाश दाईले गीत गाउनुभएको छ कि छैन? स्वर छ कि छैन हजुरको?
ठ्याक्कै अफिसियल गीत चाहिँ गाएको छैन, रेकर्डेड चाहिँ, तर फिल्ममा मेरो एक दुई ठाउँमा यसो गीत गाएर सोल्टिनीलाई जिस्काउने टाइपको चाहिँ
हजुर। लु हो त, यहीँ पनि जिस्काइदिनु पऱ्यो,
लु
ल
जिस्काइदिनु पऱ्यो।
जिस्काइदिनु पऱ्यो। ल हजुर हजुर।
जिस्काइदिनु पऱ्यो। हामी सबैजना गाउँ न त।
ए हस्,
रेडिमेड साइनो
साइनो हाम्रो हक लाउन मिल्ने, दिए मानेर लाने, नदिए नि तान्ने, दाजु कि साली तिमी मेरो सोल्टिनी।
ल
Thank you, thank you so much, धन्यवाद सबैलाई।
साह्रै राम्रो।
अन्त्यमा
अब यो फिल्मभन्दा अलिकति बाहिर जान्छु, घर परिवारतिर पनि जान्छु ल, थोरै अनुमति दिनुहुन्छ?
मजा हामी अलि हतारमा छौँ।
ए ल, म चाहिँ निस्केँ।
ल हुन्छ हुन्छ। ल
यति राम्रो राम्रो हिरोइनहरू साइडमा राखेर फिल्म खेलेर त भाउजूले के भन्नुहुन्छ भन्नु न घरमा?
ल गाह्रो
भन्छ नि भाउजूले भन्छ।
त्यो फिल्ममा हुन्छ नि जुन सिनहरू हुन्छ, अब कहिलेकाहीँ अँगालो मार्नुपर्छ, कहिलेकाहीँ केही हुन्छ, भाउजूले घर जाँदाखेरि पख्न त यस्तो केही त केही यसो प्रश्न
किन तपाईँ सोचिरहनु भएको छ त्यस्तो आइडिया लिइरहेको त होइन नि?
होइन, उहाँ फिल्म चाँडै खेल्दै हुनुहुन्छ अरे, अनि सोच्दै हुन्छ यहाँ एक्सपिरियन्स।
ए हो, त्यस्तो पहिले त्यो मिलाउन जान्नुपर्छ पहिले, कला हुनुपर्छ।
कला हुनु पऱ्यो है।
यसमा मैले थोरै जोडिहालेँ ल।
हस्।
जस्तै प्रकाश सपुत आफै एउटा सङ्गीतकर्मी होइन, म्युजिक भिडियोहरू आफै बनाउनुहुन्छ, आफै निर्देशन गर्नुहुन्छ, कथा विषयवस्तु लेख्नुहुन्छ। अरूले लेखेको कथामा आफूले लेखेर आफूले डिरेक्सन गर्दै गर्दा आफूले बनाएको कथामा आफूले त्यसमा अभिनय गर्दै गर्दाखेरि त्यसमा सजिलो छ या अरूले लेखेको कथा विषयवस्तुमा अभिनय गर्न सजिलो छ? कुनमा के कस्तो फरक के कस्तो पाउनुभयो दुई बिच?
सजिलो चाहिँ दुइटै नै छैन, तर कम्पेरिटिभली दुइटामा काम गर्दाखेरि चाहिँ सजिलोको हिसाबले, जस्तो अब तपाईँ एकदमै भनौँ न अरूको आइडियामा काम गर्दाखेरि चाहिँ त्यति धेरै प्रेसर हुँदैन भनौँ न। त्यसमा अब आफ्नो हामी जस्तो चारजनामा चाहिँ हामी आफ्नो आफ्नो भूमिका निर्वाह गर्छौँ नि त। त्यसको एउटा कलाकार भनेको त एउटा चलचित्र, कुनै पनि चलचित्रको एउटा सानो अंश हो कि होइन, तर अब त्यसको निर्देशक भनेको, त्यसको निर्माता, त्यसको डिरेक्टर भनेको त त्यसको क्याप्टेन हो नि त। अब उसलाई जति प्रेसर हुन्छ होइन, मैले गरे पनि नगरे पनि अब म भाग्यमानी महसुस गर्छु कि मैले त्यो पनि महसुस गर्न पाएँ, एउटा क्याप्टेन भएर पनि लेखेर अथवा निर्देशन गरेर पनि अनुभव लिन पाएँ। तर चलचित्र त्यो तुलनात्मक हिसाबले चाहिँ त्यो उहाँहरूको लोड त एउटा कलाकारको भन्दा अभियसली भारी ठुलो नै हुन्छ।
ल ठिक छ, अन्तिममा छौँ। केही कुराहरू होइन दर्शकहरूलाई चाहिँ भन्नु छ भने सबैजनाबाट पालैपालो परीक्षाजीबाट जाउँ न। प्रकाशलाई धेरै बोल्नुभयो गल्नुभयो होला।
त्यही त।
जस्तो परीक्षाजी हुन्छ नि, अन्तिममा छौँ हामी, चलचित्र होल चलचित्र कस्तो के हो छोटो रूपमा चाहिँ दर्शकहरूलाई सन्देशसहित।
अघि पनि भनि नै हालेँ होइन, एकदमै राम्रो, हेर्दाखेरि राम्रो एक्सपिरियन्स लिन सक्नुहुन्छ सोल्टिनीबाट चाहिँ।
हजुर
दसैँ सरी तिहारमा हजुरले आफ्नो फ्यामिलीसँग गएर आनन्दले एउटा राम्रो पारिवारिक चलचित्र हेर्न चाहनुहुन्छ भने चाहिँ सोल्टिनी हेर्न सक्नुहुन्छ भन्न चाहन्छु। त्यही नै हो अहिलेको लागि।
thank you. Sundarji
मैले भन्यो भने त्यही हो, धेरै खाले संस्कृतिहरू, धेरै खाले जात जातिहरू, विविधता छ नि त। यो सब चिजलाई चाहिँ सब एकअर्कालाई एकअर्काले सपोर्ट गर्दै जाने, उसको संस्कृति मैले लिने, मेरो संस्कृति उसले लिने, उसको संस्कृति मैले जोगाउने, मेरो संस्कृति उसले जोगाउने खालको चिजहरू छ हाम्रो फिल्ममा होइन।
हजुर
अनि अब यो फिल्म एकदमै राम्रो छ, पारिवारिक छ, सबैजना गएर हेर्न मिल्छ। अनि छुटाउनै नहुने चिज चाहिँ भाइटिकाको दिन कार्तिक 6 गते हेर्न नभुल्नु होला।
हजुर सबुजी केही छ एक्स्ट्रा तपाईँ नयाँ कुराहरू?
मेरो एक्स्ट्रा त केही छैन र अब यस्तो हो, मलाई चाहिँ नयाँ राम्रो सिनेमा हेऱ्यो भने मेरो चाहिँ मुड नै रिफ्रेस हुन्छ क्या जहिले राम्रो सिनेमा हजुरहरूलाई पनि याद गर्नुपर्छ।
हजुर, हो,
नराम्रो सिनेमा हेऱ्यो भने मुडै अफ हुन्छ, यहाँ यस्तो हेर्न आएछु जस्तो हुन्छ। राम्रो हेऱ्यो भने त्यो मुडै अन हुन्छ नि। सो यो चाहिँ हाम्रो मुड अलिकति रिफ्रेस पनि गरिदिन्छ सिनेमाले।
हजुर
त्यही भएर थिएट्रिकलमा अलिकति आफ्नो मुडलाई रिफ्रेस गर्नु छ भने चाहिँ सोल्टिनी हेर्नु जानु।
हजुर। ल प्रकाश दाइ, सबैले आफ्नो चलचित्र राम्रो भन्छ होइन, सबैले भन्छन् पनि, भनिन्छ पनि, र सोल्टिनी चाहिँ किन राम्रो छ तपाईँको जाओस् न एउटा छोटो।
तपाईँले भने जस्तै अब यो अलिकति इन्डिभिजुअल चोइस पनि हो, कसैलाई कस्तो खालको चलचित्र मनपर्छ, कसैलाई कस्तो खालको चलचित्र मनपर्छ होइन।
हजुर
जस्तो हामीले चाहिँ एटलिस्ट परीक्षाजी र मैले चाहिँ यो चलचित्र फुल फ्लेजमै हेर्ने मौका पाइसकेका छौँ, किनभने हाम्रो युएसमा प्रिमियर भएको थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि जस्तो हामीलाई एज अ अडियन्स हेर्दा पनि इङ्गेजिङ राखेको थियो, एकदम ब्युटिफुल, कतै नबिजाउने सल्लाह होइन, विभिन्न समाजका विभिन्न विषयहरूलाई टक्क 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 छुँदै एउटा सङ्गीतले, एउटा सम्बन्धले, भावनाले बाँध्दै बाँध्दै लगेर अन्त्य गरिएको एउटा राम्रो चलचित्र बनेको छ। जो सायद म बाहेक अरू कसैले गरेको भए पनि यो चलचित्र चाहिँ ए मैले हेर्थेँ भनेर मेरो वेटिङ लिस्टमा चाहिँ यो चलचित्र हुन्थ्यो होला। सो सबैजनाले एकचोटि हेर्नु होला, तपाईँलाई मन पर्न सक्छ, मन छुन सक्छ कार्तिक 6 गते। र विशेष गरेर पूर्वका दर्शकहरूलाई चाहिँ यसले तपाईँहरूलाई अझै कनेक्ट गर्न सक्छ जस्तो लाग्छ मलाई, किनभने यसमा प्रयोग गरेको सङ्गीत, यसको पृष्ठभूमि, यसमा उनिएको कथा पूर्वमै बेस रहेर बनेको छ। सो यता बनेका थुप्रै राम्रा चलचित्रहरूमध्ये अर्को एउटा सोल्टिनी हो जस्तो चाहिँ मलाई लाग्छ। Thank you, thank you, नमस्ते।
हस्, यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद छ।